सुदूरपश्चिमले स्कोरबोर्डमा 184 रन बनाउँदा सबैले अनुमान गरेका थिए ब्याटिङमा सङ्घर्ष गरिरहेको जनकपुरका लागि सहज हुने छैन। तर फाइनल अघि ब्याटिङमा अलिकति लय गुमाएको जनकपुरले उपाधि भिडन्तमा भने विस्फोटक प्रदर्शन गर्यो। टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमका लागि सुरुवात शानदार रह्यो। पावर प्लेमा लगातार 2 ओभर मेडन खाए पनि 48 रन जोड्दा कुनै विकेट गुमाएको थिएन। ड्रिङ्क्स ब्रेक अघि 97 रन बनाएको उसले 61 रनमा 100 रन पुरा गर्यो। 12औं ओभरको अन्तिम बलमा सेफ अली जैबलाई 69 रनमा गुमाएको उसले 117 रनमा पहिलो र दोस्रो विकेट गुमायो। विनोद भण्डारी 41 रनमा ललित राजवंशीको बलमा बोल्ड भए। यो जोडीले शतकीय साझेदारी गर्दै सुदूरका लागि राम्रो आधार तय गरेको थियो।
हामीले धेरै राम्रो क्रिकेट खेलेको छौँ ओभरअल यो टुर्नामेन्ट्सभरिमा होइन। एज अ हाम्रो ब्याट्सम्यान भनौँ, एज अ बलिङ युनिट भनौँ, फिल्डिङमा पनि हामीले राम्रो, तर यस आजको म्याच उहाँहरूले हामीभन्दा राम्रो क्रिकेट खेलेर जित्नुभयो। तर के छ भने चाहिँ स्टार्टिङमा जुन हामीले चाहिँ 6 ओभरमा हामीले चाहिँ राम्रो स्कोर गरेको थियौँ र त्यसपछि गएर हामीले चाहिँ जुन पार्टनरसिप थियो 100 एन्ड समथिङको एकदमै राम्रो गरेको थियो, विनोद र सेफले एकदमै राम्रो गर्यो। र लास्टमा जुन चाहिँ जसो कि हामीले फर्स्ट 1 टु 6मा चाहिँ 48मा हामीले विदाउट लस गरेका थियौँ। त्यसपछि गएर 7 टु 15मा 143 हानेर हामीले 2 विकेट लस गरेका थियौँ, राइट। अनि लास्टमा चाहिँ जुन चाहिँ हाम्रो लास्ट 16 टु 20मा अलिकता मलाई लाग्छ कि 10 रन जति सर्ट भयो जस्तो मलाई लागिरहेको छ, किन हामीले 43 समथिङ कति हानेको थियो, त्यहाँ अलिकता विकेट पनि थियो त्यहाँनिर अलिकता हामी चाहिँ, तर ओभरअल भन्छु बेस्ट क्रिकेट खेलेको छु। र स्टार्टिङमा उहाँहरूले जुन पावर प्लेको युज गर्यो त्यो उहाँहरूको जित भयो त्यहाँनिर।
तर त्यसपछि 7 ओभर 2 बलमा सुदूरले 67 रन बनाउँदा 8 विकेट गुमायो। एक समय 200 भन्दा माथिको स्कोरतर्फ उन्मुख सुदूरको ब्याटिङमा जनकपुरले थोरै भए पनि ब्रेक लगायो।
हामीले बलिङ धेरै राम्रो गरेको आज, किनभने विकेट राम्रो थियो, 200 मिनिमम बन्नुपर्ने थियो आजको विकेटमा र हामीले डेथ ओभरमा र स्पेसली पावर प्लेमा दुईवटा मेडन फाल्नु भनेको थियो, एकदमै राम्रो थियो हाम्रो लागि र ललित दाइहरूले एकदमै राम्रो बलिङ गर्नुभयो र ओभरअल हामीले बलिङ राम्रो गऱ्यौँ।
16 ओभर 1 बलमा 150 रन पुरा गरेको सुदूरको इनिङ्स 20 ओभरमा 9 विकेट गुमाउँदा 184 रनमा समाप्त भयो। 185 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गर्दा जनकपुर कुनै पनि बेला समस्यामा देखिएन। आसिफ शेख र लाहिरु मिलन्थाले 4 ओभर 2 बलमै 50 रनको साझेदारी गरे। यो जोडी मिलेर पावर प्लेमा 71 रन बनायो। 33 रन बनाएका आसिफ जैबको शिकार बने। मोहम्मद मोहसिनले पनि 9 रन मात्र बनाउन सके। जनकपुरले 10 ओभर 1 बलमा 100 रन पुरा गरियो।
At the beginning of the innings, it was a tough toss actually. We were debating to chase or bat first because it was a good wicket and we know that it's going to be a high scoring game. And I thought 180 was not enough in that. Like after they got 110 into around 12 overs, one wicket down, I think we started bowling well and it was a great effort to keep it for 185. It would have been 210, 220 even. But once I see 185, I think it's just that we need to start.
11 Over 1 बलमा 65 रनमा दिपेन्द्र सिंह ऐरीले आफ्नै बलमा मिलन्थाको क्याच समात्न नसक्दा सुदूरले त्यसको मूल्य चुकाउनु पर्यो। 14.2 ओभरमा ब्रान्डन मकमलेनले हर्ष ठाकरको बल बाउन्ड्रीमा छाडे। मिलन्था 59 बलमा 9 चौका र 4 छक्का सहित स्कट गुगलाइनको बलमा कट एन्ड बोल्ड भए। तर सुदूरका लागि निकै ढिला भइसकेको थियो। जिमी निसम चल्न नसके पनि हर्ष ठाकर 30 रनमा अभिजित रहे। पहिलो संस्करणको एनपीएलमा विजयी रन मयन यादवले बनाए। 20औं ओभरको दोस्रो बलमा मयनले 2 रन बनाउँदै जनकपुरलाई ऐतिहासिक उपाधि दिलाए।